देशभरि एकदमै सभ्य र भव्य तरिकाले चलचित्र चल्यो नेपालभरि नै। र विदेशमा जति हुनुहुन्छ हाम्रो वितरकज्यूहरू, विदेशमा जतिले फिल्म लिएर जानुभयो सबैलाई धन्यवाद छ। र विदेशमा जतिले चलचित्र हेरिदिनु भयो, नेपाली जति हुनुहुन्छ विदेशमा, सम्पूर्ण विदेशमा हुनुहुने नेपाली दाजुभाइ आमाबुवाहरूलाई चाहिँ विशेष धन्यवाद छ। मोरी मोरी धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि हाम्रो चलचित्र आज 51 दिनमा पुगेको छ। र सँगसँगै मेरो चलचित्रका सहकर्मी सिमरन पन्त र उसप्रतिलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। तपाईँहरूसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई। तपाईँहरूको एनर्जीले मलाई मेरो एनर्जी झन् डबल बनाउन पाएँ, मौका पाएँ मैले। तपाईँहरूको त्यो हुन्छ नि, त्यो एनर्जी यस्तो राम्रो थियो कि मलाई झन् पोजिटिभ एनर्जीले गर्दाखेरि मेरो काममा पनि अझै राम्रो निखारता आयो जस्तो लाग्छ। र आदरणीय मेरो मम्मी, दिदी, मम्मी, मेरो घरकै मेरो मुवालाई देखे जस्तो लाग्छ मलाई मेरो विमला ममलाई देख्दाखेरि चाहिँ। र चलचित्रमा हामी जति सुटिङ गऱ्यौँ, मैले सुटिङको डे वानदेखि सकिँदासम्म पनि हामी र अहिलेसम्म पनि मैले चाहिँ विमला थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु। मैले उहाँको अनुहार नै मेरो मुवा होसिन्छ कि जस्तो लाग्छ मलाई। सो एकदम thank you Bimala दिदी, हजुरसँग काम गर्न पाएँ मैले। यो मौका जुर्यो, तपाईँहरूसँग यस्तो लेजेन्ड आर्टिस्टसँग चाहिँ काम गर्न मौका पाएँ। एकदम आफूलाई भाग्यमानी फिल गर्छु मैले चाहिँ। सँगसँगै प्रदीप राउत सर हुनुहुन्छ, अब बलिउडमा यति राम्रो ठुलो मान्छे र नेपालमा पनि हामीले यसरी उहाँसँग काम गर्न पाउँछौँ भन्ने चाहिँ मलाई लागेको थिएन, तर भयो। यो एकदमै हुन्छ नि सपना पुरा भयो। यसको लागि प्रदीप राउत सरलाई मिस गरिरहेको छौँ हामी। उहाँ हुनुहुन्न अहिले नेपालमा, इन्डियामा हुनुहुन्छ, तर हामीले यहीँदेखि मिस गरिरहेको छौँ। एकदम thank you so much sir हजुरको साथको लागि। र अहिले हामीले एकदमै मिस गरिरहेको छौँ साइग्रस पोखरेलजी, उहाँको मेरो राम दाई, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्न पाउँदा खुसी लाग्यो। उहाँसँग धेरै कुराहरू सिक्ने मौका पायो। उहाँको आवाजको त हामी फ्यान थियौँ नै, उहाँको शब्दको त फ्यान थियौँ नै, र उहाँको कामको पनि हामी फ्यान भयौँ। र उहाँलाई एकदम स्वागत छ फिल्म इन्डस्ट्रीमा। उहाँको पहिलो फिल्मले एकदमै सफलता पाएको छ र सबै जनताले, दर्शकले चाहिँ उहाँलाई रुचाउनु भएको छ। रुचाएर चाहिँ उहाँलाई एकदम एउटा लेभलमा पुर्याइदिनु भएको छ एक्टिङ फिल्डमा पनि। सो उहाँलाई पनि एकदमै बधाई छ। र लास्टली मेरो आदरणीय दाई, जुन अवस्थामा थिएँ म, जति बेला चाहिँ पल्साले के नै गर्न सक्छ र अब इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भनी एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्रपन्त डाइरेक्टर साहबले चाहिँ पल्सालाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै धन्य थिएँ। दाइ मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एभरेज भइरहेछ, के गर्नुहुन्छ तपाईँले? मैले क्वेसन गर्दा पनि उहाँले पल तिमीले गर्न सक्छौ र तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाई, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाई चन्द्रपन्त दाईलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई। जति धन्यवाद दिएर पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा मुरी मुरी धन्यवाद दाई तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि म छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, यसको लागि पनि मुरी मुरी धन्यवाद। र अर्को मैले छुट्याउनु नहुने कुरा छ, नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल्सा फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जाँगरका साथमा पल्सालाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया दिनुहुन्छ। सो पल्सा फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्नेमा आशा छ मेरो चाहिँ होइन, तपाईँले दिइराख्नुहुन्छ भन्नुहुन्छ मलाई चाहिँ मेम्बरहरूले पल्दै हजुर।
रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि वर्षा फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ। र मैले कतिको नाम छुट्याएँ होला, हाम्रो करण सिंहजी हुनुहुन्छ, हाम्रो प्रोडक्सनमा हुनुहुन्छ। सो उहाँको टिमलाई पनि धन्यवाद छ। सबै जति टिम हुनुहुन्छ उहाँको प्रोडक्सनमा सबैलाई धन्यवाद छ। र अब मिडियाकर्मी साथीलाई धन्यवाद दिइसकेँ, मेरो टिमलाई पनि धन्यवाद छ, जोरीजी, अमितजी, सबैलाई धन्यवाद। र सँगसँगै एउटा लास्टमा अनाउन्समेन्ट पनि गरौँ, अनाउन्समेन्ट भइसकेको छ। र जसरी हामीलाई आबाट आमालाई आज यो ठाउँमासम्म पुर्याइदिनु भएको छ, मेरो करियरकै सबभन्दा धेरै कमाउने, बिजनेस वाइज पनि सबभन्दा धेरै कमाउने चलचित्र बनाइदिनु भएको छ आबाट आमालाई। त्यसै गरी अब हामी चाहिँ आउँदो दसैँमा आबाट आमा 2 पनि लिएर आउँदैछौँ। यसको लागि तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहोला, साथ दिनुहोला। जसरी माया दिनुभएको छ आबाट आमालाई या अन्य चलचित्रलाई, हामी यो काम गर्दाखेरि हाम्रो डे वानदेखि अहिलेसम्म रिलिजसम्म र रिलिज पछिसम्म 51 दिनसम्म यसरी साथ दिनुभएको छ। त्यसरी नै आबाट आमा 2लाई पनि माया दिनुहोला। जसरी मलाई विश्वास गर्नुभएको छ हाम्रो डिरेक्टर चन्द्र पन्त दाईले आबाट आमा 1मा, त्योभन्दा डबल चाहिँ मैले उहाँलाई विश्वास दिलाउने छु कि राम्रो गर्नेछु भनेर। र मेरो मेहनत अझै डबल हुनेछ आबाट आमा 2मा। र अब हाम्रो भेट दसैँमा हुनेछ, यही आउँदो वर्षको दसैँमा हाम्रो भेट हुनेछ। Thank you.